योहरू तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू छ। आमेन। अनि आज मान्छे किन ढल्छन्? आमेन। मान्छे किन ढल्छन्? म तपाईँहरूलाई वचनद्वारा दिन चाहन्छु। तपाईँहरूले पढ्नु त भएको छ, तर वचनलाई पढेर मात्रै भएको छैन, त्यसलाई मनन गर्नुभएको छैन, त्यसलाई होमवर्क गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरालाई कति कुराहरू बुझ्न गाह्रो हुन्छ। अब म त लडेँ, मेरो न यहाँ आउनुहुन्छ नि, कतिजना आउनुहुन्छ। ज्योति, अस्ति मैले तेल सोमबार होला बिहा भएको थियो होइन, सोमबारको दिन बिहा भएको थियो, तेल लगाइएको माग्नु भएको थियो, कुरियरबाट पनि तेलहरू मगाउनुहुन्छ। अहिले म पठाइदिन्छु तेलहरू, यहाँबाट कुरियरमा पठाइदिन्छु। कोही व्यक्ति त्यो ठाउँमा जानेछ भने तेलहरू त्यहाँ पठाइदिन्छु। अहिले त्यो कुनै सिस्टमहरू उनीहरूले आफै माग्छन्, पठाइदिन्छु। काठमाडौँ पनि अस्ति कति 16 बोतल कति गयो। त मैले के भन्न खोजेको भन्दाखेरि उहाँहरूलाई विश्वास छैन त यहाँको तेल लानुहुन्छ होला होइन, उहाँलाई विश्वास नभए त लानुहुन्न थियो होला एउटा कुरो। अनि त्यो बहिनीले भने 16वटा बोतल के गर्नुहुन्छ त बहिनी भनेको, यहाँ धेरै विश्वासीहरू यस्ता छन्, मैले यो तेल मगाएका छन् सबैले, अनि सबैलाई एक एकजनालाई दिँदा पनि 16वटा बोतल कमै पर्छ गुरु भएर भन्दैछ। ल ठिकै छ भने मैले त्यो गरिदिएँ। अनि दमकमा अस्ति सोमबारको दिन 2टा बोतल प्याक गरेर पठाएँ है। त्यो ज्योति सुवेदी भन्ने बहिनी यहाँ आउनुभएको रहेछ, पहिला यहाँबाट तेल लानुभएको रहेछ। फेरि उहाँले मलाई फेसबुकमा म्यासेज गर्नुभयो। र म मण्डली परिवारलाई एउटा कुरा के भन्न चाहन्छु भने, अघि आमाले भन्नुहुँदै थियो मलाई चाहिँ यो बिमारीहरू त्यो वचन सुनेर म निको भएँ भन्नुभयो। आमा प्रशंसा जागृति मण्डली भनेर एउटा हाम्रो छ फेसबुकमा, त्यो प्रशंसा जागृति मण्डलीमा तपाईँहरूले जोइन गर्नुहोला, जोइन हुनुहोला प्रशंसा जागृति मण्डली। यदि तपाईँहरू जोइन हुनुहुन्न भने पास्टरनी आमालाई भन्नुहोला हाम्रो नम्बर त्यसमा जोइन गर्नुहोला भनेर। त्यहाँनिर जोइन हुनुभयो भने मैले त्यहाँ वचन हालिरहेको हुन्छु तपाईँहरूलाई। म बिहानको वचन अनि बेलुकाको वचन मैले हानिरहेको हुन्छु। त्यो चाहिँ वाट्सएपमा छ, प्रशंसा जागृति मण्डली वाट्सएपमा पनि छ, प्रशंसा जागृति मण्डली फेसबुक पनि छ है। त्यसमा मैले हालिरहेको हुन्छु। तपाईँहरू त्यो वचन पढ्नुभयो भने पनि चङ्गा हुनुहुन्छ। आमेन। मैले त्यहाँ वचनको शब्दहरू हालेको हुन्छु, यदि पदमा यो छ, यो पदमा यो छ, यो पदमा यो छ। कोही कहिले मैले इङ्ग्लिसमा हालिरहेको हुन्छु, कहिले नेपालीमा हालिरहेको हुन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरू घरमा बसेर पनि आमेन भन्ने बित्तिकै तपाईँहरू निको हुनुहुन्छ। आमेन। र तपाईँहरूको नम्बर मसँग छैन भने पास्टरनी आमासँग छ भने पास्टरनी आमालाई भन्नुहोस् यो नम्बर मेरो तपाईँको प्रशंसा जागृतिको वाट्सएपमा हामीलाई जोइन गराइदिनुहोस् है भन्यो भने उहाँले गराइदिनुहुन्छ र तपाईँहरूलाई वचन मैले हाल्छु। अनि त्यहाँ वाट्सएपमा किन छ भन्दाखेरि मैले त्यो किन गराएको भन्दाखेरि धेरै टाढा टाढाबाट मानिसहरू Hong Kong, UK, London, Africa, South Africa, विदेश देश विदेशबाट पनि चाहिँ काठमाडौँ, विभिन्न क्षेत्रबाट चाहिँ उहाँहरूले फोन गर्नुहुन्छ र मैले त्यो चाहिँ बनाएको हो। र उहाँहरू एकैजनालाई परेन, त्यहाँ ग्रुपमा भयो भने सबैजनालाई एकसाथमा एक मुष्टमा मैले प्रार्थना गर्न पनि सम्भव भयो। आमेन। हुन्छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु। मैले मान्नुपर्ने आदरणीय पास्टर बुवा, आमाहरू, बुवाहरू, सम्पूर्ण मण्डली परिवारलाई एकमुष्ट म येशूको नाममा यहाँहरूलाई जय मसीह भन्न चाहन्छु र प्रभु येशूलाई जोरदार ताली दिनुहोला होइन। अब म आज तपाईँहरूलाई यो खण्डमा लानेछु, येशूको वचनले सैनिक किन ढले, येशूको वचनले सैनिक किन ढले। आजको शिक्षकमा छ येशूको वचनले सैनिक किन ढले। तब म तपाईँहरूलाई एउटा गजबको कुरा छ, म तपाईँहरूलाई बताउँछु। तब राति राँकोहरू बालेर त्यहाँनिर चाहिँ शास्त्रीहरू, पुजारीहरू, फरसीहरूले चाहिँ त्यहाँ येशूको चेला यहूदा पनि थिए। उनीहरूले चाहिँ के गरे त येशूलाई पक्रिने योजना बनाए यहूदाले। अनि पुजारीहरू, शास्त्रीहरू, फरसीहरूले ती सिपाहीहरूलाई पठाए। सिपाहीहरूलाई पठाइसके पछाडि कसले लिएर आयो त भन्दाखेरि आफ्नै चेला, जो आफ्नै साथमा यहूदा, जो आफूसँगै खान्थ्यो। तपाईँहरूले त्यहाँ चाहिँ यूहन्ना 18:3 पढ्नु भने त्यहाँनिर मजाले लेखेको छ। त्यहाँ चाहिँ आफैले खान्थे, आफैले बस्थे, आफैले सबै थोक गर्थे। भरे त्यस्तै यहूदाले चाहिँ येशूलाई पक्राए। अनि यहाँनिर बत्ती राँको र हतियारहरू लिएर सिपाहीहरूको एक कदम मुख पुजारीहरू र फर्सीहरू पठाएर पहरेदारहरू लिएर यहूदाकोमा त्यहाँ आए। अनि त्यहाँनिर ए यहाँ को येशू भन्ने हो भनेर थर्काए। को येशू भन्ने यहाँ हँ? अब यहूदाले त देखाइरहेको छ, तर अब पुलिसहरूले त्यो हेर्दैन। को येशू भन्ने यहाँ भन्नु। यहूदाले के गरेको छ? यहूदाले के गरेर भन्नु भन्दाखेरि 30 सिक्कामा बेचेको छ येशूलाई। कस्तो कस्तो है मान्छेहरूमा, कति कपटी छ मान्छेमा, कति चिसोपनहरू छ मान्छेमा। 30वटा सिक्कामा आफ्नै प्रभुलाई जो सँगै खान्थ्यो, सँगै हिँड्थ्यो, सँगै बस्थ्यो, त्यस्तालाई बेचेको छ। अब त्यो कुरामा नजाउँ, तर सब पोइन्ट कुरामा जाउँ है हामी। यूहन्ना 18:6 पढ्नुहोस् है। अनि यहाँनिर चाहिँ लडेको छ सिपाहीहरू। कसरी लडे त भन्दाखेरि यूहन्ना 18:6 लेखेको छ, जब उहाँले तिनीहरूलाई भन्नुभयो म उही हुँ, म उही हुँ, तब तिनीहरू पछि हटेर भुइँमा लडे। आमेन। अब राँकोहरू बालेर यहूदाको साथमा आएका सिपाहीहरू पत्रुसले कान पनि काटिदिए, येशूले त्यो कान उठाइ पनि दिनुभयो, लगाइ पनि दिनुभयो। तर म हुँ भन्ने बित्तिकै भने पछाडि ढले, जमिनमा ढलेका छन्। यहाँ वचनद्वारा छ। अब यो चाहिँ फेरि कसरी ढले भन्नुहुन्छ भने म तपाईँलाई यसको निष्कर्षले के देखाउँछ भन्दा जब येशूलाई पक्रन सैनिकहरू आए, उहाँले आफ्नो परिचय दिनुहुँदै थियो। अनि त्यस बेला चाहिँ परमेश्वरको शक्ति चाहिँ प्रकट भएर तिनीहरू लडे। परमेश्वरको शक्ति चाहिँ प्रकट भएर उनीहरू लडे। अनि यहाँ हामीहरू मानिसहरू, म प्रार्थना गर्छु नि, मानिस लडो, अनि लड्ने बित्तिकै यहाँ आएर पनि कतिजना भन्छन् म लडेको चाहिँ नहाल्दैन ल पास्टर बुवा। अरे पहिला त बुझ्नुहोस् न, बाइबल पढ्नुहोस्। लड्ने बित्तिकै तपाईँ खराब होइन के, पवित्र आत्माले भरिएको हो के तपाईँ। म तपाईँलाई लान्छु, अर्को पनि पाठमा लान्छु, देखाउँछु। पहिला यहाँ चाहिँ पवित्र आत्माबाट ढल्नेको कार्य हो। यो मैले छुँदाखेरि तपाईँमा चाहिँ, ममा चाहिँ पवित्र आत्मा आउनुहुन्छ। ममा पवित्र आत्मा आउनु भइसकेपछि त्यो पवित्र आत्मा के हुन्छ? एकदम कसैले त्यो पवित्र आत्मालाई चलाउन सक्दैन, छुन सक्दैन। पवित्र आत्मा प्रभावशाली हुन्छ, त्यसलाई छुने बित्तिकै त्यो मान्छे जमिनमा ढल्छ। आमेन। अनि जब जमिनमा ढल्ने बित्तिकै अनि हामी लजाउने, हामी शर्माउने र जमिनमा ढल्ने बित्तिकै त्यो चाहिँ झुटा हो, त्यो चाहिँ खराब हो भनेर सोच्नु हामी तपाईँको गलत रङ बाटो हामीले अपनाउँदैछौँ। चाहे मण्डली परिवारले होस्, चाहे विभिन्न क्षेत्रमा रहनुभएको महानुभावहरूले होस्, या विभिन्न क्षेत्रमा छरिएका पास्टरहरूले होस्, यो पहिला वचन हामी पढ्नुपर्छ। वचन नपढे हामीले केही पनि बुझ्दैनौँ। अनि जब भुइँमा लडिसके पछाडि येशूको त्यो यति प्रभावकारी शक्ति थियो, परमेश्वरबाट प्रकट भएको शक्तिले उनीहरू लडे। यदि परमेश्वरसँग त्यो शक्ति थिएन भने लड्दैन थियो। अनि यो कपडा उठाएर मैले यसरी हान्दाखेरि मान्छे लड्यो भने त्यो के मैले लडाएको हो? लाल समुद्र दो भाग गरे के मोशाले गरेको हो? परमेश्वरले गर्नुभएको। च्यादरमा आगो दन्किन्थ्यो एलियामा, के त्यो परमेश्वरबाटै भएको थियो? पत्रुसको छायाबाट मान्छे निको हुन्थे, लड्थे, त्यो के परमेश्वरबाट हो? माध्यम मात्रै हो हामी, भन्नुभयो नि, माध्यम मात्रै। तर बाइबलको वचनभन्दा हामीहरू बाहिर जानु हुँदैन। अनि यहाँ दानियल किन लडे त? अब यहाँ येशूको कुरामा गए, अब पुरानो नियममा म तपाईँहरूलाई लान्छु। दानियल परमेश्वरको महिमामा लडेका छन्। अब हेर्नुहोस् है, दानियल परमेश्वरको महिमामा लडेका छन्। आज म तपाईँहरूलाई लडेको मात्रै शिक्षाहरू दिँदैछु। अनि यो शिक्षाले तपाईँहरूले अरूलाई पनि समाउन, अरूलाई पनि बुझाउन, तिमीहरूको मण्डलीमा लड्छन्, किन लड्छन्, बाइबलमा छ या छैन। कति पास्टरले बाइबलमा चाहिँ अध्ययन त गरेका हुन्छन्, तर वचनहरूलाई चाहिँ पालन गरेका हुँदैनन्। वचनमा के के लेखेको छ, वचनमा सत्य छ कि छैन, आधारित छ कि छैन, वचनबाट विपरीत काम भइरहेको छ कि, अनि वचनमा चाहिँ नियमपूर्वक काम भइरहेको छ कि, त्यो जाँच्ने काम चाहिँ तपाईँ र मेरो भन्दा पनि परमेश्वरको काम हो। आमेन। अनि जाँच्नु पनि पर्छ, मान्छेलाई झुटा हो कि सच्चा हो भनेर जाँच्नु पनि पर्छ, त्यसमा कुनै कुरा। अनि यहाँनिर दानियल परमेश्वरको महिमाबाट लडे। अब कसरी लडे भन्दाखेरि म तपाईँलाई 9मा हेर्नुभयो भने, दानियल 10:9 हेर्नुभयो भने, तब तिनले बोलेका मैले सुने र सजै मैले तिनीहरूको पुकार सुने, म जमिनमा घोप्टो परेर मत्त निन्द्रामा परे। अब हेर्नुहोस्, परमेश्वरको स्वर्गदूत आएर गाब्रिएल र माइकल है, कुन कुन स्वर्गदूत? दुईजना। गाब्रिएल, तपाईँ कति त पास्टरलाई पनि थाहा छैन गाब्रिएल स्वर्गदूत भनेको के हो, माइकल स्वर्गदूत भनेको के हो। गाब्रिएल स्वर्गदूत, माइकल स्वर्गदूत, दुईजना एकदम आगो जस्तो, एकदम सेतो ज्योति जस्तो रूपमा आउनुभयो र उहाँलाई देखे पछाडि उहाँहरू दुईजना सल्लाह गर्दै गरेको यस्तो हेर्नुभयो, देख्नुभयो अनि ढल्नुभयो। अब पुरानो नियममा यो पनि भनेको छ कि प्रभु म तपाईँलाई देख्न नपरोस्, किनभने म देखेँ भने त भस्म हुन्छु पनि भनेको छ बाइबलमा है। तर मैले तपाईँलाई यहाँ किन भनेको छु नि, 10मा हेर्नु भने एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्थामा मेरो हात र घुँडामा उभिन लगायो। अब ऊ डरले दानियल लड्यो, लडिसके पछाडि जमिनमा मत्त भयो, अनि कसैले उसलाई छोयो, छोएर उठाए पछाडि के भने डराएको मान्छे यस्तै भएको थियो, बुझ्नुभयो नि। अनि दानियल पनि यहाँनिर लडेका छन्। किन लडे भन्दाखेरि यो पनि पवित्र आत्माको महिमा प्रकट भएको कारणले। हालेलुया। यो चाहिँ परमेश्वरकै महिमा प्रकट भएको कारणले लडेका छन्। अनि हामीहरू यो कुरामा लड्नु मात्रै चाहिँ खराब होइन, लड्न शैतानले पनि लडाउँछ, म तपाईँलाई त्यहाँ पनि लान्छु। तर पहिला चाहिँ म परमेश्वरको वचनबाट किन लडेको भन्ने कुरामा मैले तपाईँहरूलाई यहाँ लगेको छु। तब यहाँनिर यसको अर्थ के हो त भन्दा तपाईँलाई स्पष्ट म बुझाउँछु। परमेश्वरको महिमा देख्न मानिस सहन नसकेपछि ऊ लड्छ। हालेलुया। परमेश्वरको महिमा देख्न नसकेपछि ऊ लड्छ। तपाईँहरू कतिजनालाई थाहा होला, मैले तपाईँहरूलाई छुन्छु, करेन्ट आए जस्तो हुन्छ, अनि तपाईँहरू सर्लक्क ढल्नुहुन्छ, तपाईँलाई थाहै हुँदैन। अब त्यो के हो भन्दाखेरि पवित्र आत्माको शक्ति। पवित्र आत्माको शक्ति तपाईँमा मेरो शरीरबाट इन्भल्भ हुन्छ, मेरो शरीरबाट इन्भल्भ भइसकेपछि तपाईँ के हुन्छ, जमिनमा ढल्नुहुन्छ। कतिजनालाई बोलाउँदा पनि आउँदैन, मस्त निद्रामा। जस्तो यहाँ अघि दानियलको कुरा आयो, दानियल र मस्त निद्रामा आइसकेपछि अनि कसैले उसलाई उठाए पछाडि मात्रै उठे, नभए ऊ उठ्न सकेका थिएनन्। भनेपछि त्यो चाहिँ परमेश्वरबाट चाहिँ यो पवित्र आत्माको शक्तिले भनिन्छ। यहाँ धेरैजना आउनुहुन्छ, गुरुबा हामीलाई त नि नहालिदिनु ल उसमा, के अरे तपाईँको त्यो उसमा युट्युबमा नहालिदिनु ल, हाम्रो त पास्टरले देख्यो भने त झुटा शिक्षामा गइस भन्नुहुन्छ। अरे कसरी झुटा शिक्षा हुन्छ, पहिला बाइबल पढाऊ न तिमीहरूको पास्टरलाई भनेर म उहाँलाई पढाउँछु। बाइबलमा लेखे भन्दा म विपरीत गएको छु भने त्यसको जाँच गर्नुपर्छ, सत्य हो कि होइन त्यो जाँच गर्नुपर्छ। तर बाइबलले हामीलाई जे सिकाउँछ, अब यहाँनिर परमेश्वरको महिमा देख्दा मानिस सहन नसक्ने गरी लड्न सक्छन्, लड्छन् भनेर स्पष्ट नै बताएको छ। किनभने परमेश्वरको आगो हुनुहुन्छ उहाँ, उहाँ ज्योति हुनुहुन्छ, उहाँ करेन्ट पावर त्यस्तो राख हुनुहुन्छ उहाँ। उहाँले एलियाद्वारा सबै के अरे ढुङ्गा त जलेर राख भएको छ भने, माटो त जलेर राख भएको छ भने, यो संसारमा कुनै पनि त्यस्तो चिज छैन कि परमेश्वरबाट नबनिएको हो र परमेश्वरबाट नसकिएको। आमेन। परमेश्वर बनाउन जान्नुहुन्छ अनि परमेश्वर त्यसलाई निर्माण गर्न जान्नुहुन्छ भने सक्न पनि जान्नुहुन्छ। परमेश्वर तपाईँलाई लडाउन सक्नुहुन्छ भने परमेश्वर उठाउन पनि सक्नुहुन्छ। परमेश्वरले नै गर्ने हो, त्यस कारण मानिस कोही पनि होइन। र अब म तपाईँलाई अरू गजबको कुरामा लान्छु। अब साउल भन्ने व्यक्ति, साउल जसको नाम पछाडि आएर पावल भयो, साउल प्रकाशमा लडे अथवा साउल किन लडे त? प्रकाश आयो अनि ऊ लडे। कसरी लडे भन्दाखेरि उसलाई सताइन्थ्यो। यहाँ म तपाईँलाई हेर्नुभयो भने प्रेरित 9 को शाऊलको बारेमा लान्छ। प्रेरित 9:3 मा जब शाऊल यात्रा गर्दै दमस्कको नजिकै पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनीको वरिपरि चम्कियो। है, सदमको नजिकै एउटा ज्योति चम्कियो। अनि 4 मा हेर्नुभयो भने यहाँ लेखेको छ, तिनी भुइँमा लडे र तिनीले यसो भने, स्वरले सुने, शाऊल शाऊल तिमी किन मलाई सताउँदछौ? अब यहाँनिर जमिनमा शाऊल, जसको नाम अहिले बाइबलमा धेरै, अनि यहाँनिर ढलिसके पछाडि अब शाऊल शाऊल तिमी किन मलाई सताउँछौ भनेर परमेश्वरले येशू ख्रीष्टले भन्नुभयो। अनि उसले त्यो ज्योति देखे पछाडि, ऊ ढले पछाडि अनि भने, अनि 13 मा हामीले आएर हेऱ्यौँ भने त्यहाँ लेखेको छ, तर हननियाले भने, प्रभु यिनी मानिसले, अब त्यहाँनिर के छ भन्दा शाऊल भुइँमा लडे, उनी अन्धा भए। अन्धा भइसके पछाडि हननियालाई परमेश्वरले भन्नुभयो, त्यो शाऊललाई टाउकोमा हात राखिदेऊ अनि प्रार्थना गरिदेऊ, त्यसको आँखा देख्न सक्ने हुनेछ। आमेन। के हुनेछ? देख्न सक्नुहुनेछ भनेर। अनि हननियालाई चाहिँ यहाँनिर हननियाले अनि प्रभुसँग भनेकी छे। प्रभुले यससँग के भनेको छ त 13 मा हेर्नुभयो भने, तर हननियाले भनिन्, प्रभु ती मानिस त यरूशलेममा तपाईँका सन्तानहरूको कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु भनेर परमेश्वरसँग उनले त्यो कुरा गर्दै गर्दा अनि 14 मा लेखेको छ, त्यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। बाँध्ने अधिकार हैन, मुख्य पुजारी र शास्त्रीहरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ बाँध्नै पर्छ, हान्नै पर्छ भनेर ती कर उठाउने व्यक्ति पाएका छन्। अनि तिनलाई म कसरी हात राखेर चाहिँ प्रार्थना गरेर तिनीहरूको आँखा खुलाउनु त भनेर यहाँनिर चाहिँ हननियाले भनेको छ। अनि हननियाले त्यो भन्दै गर्दा परमेश्वरले भन्नुभयो, होइन, उसले धेरै प्रचार गर्नुपर्छ, उसले विगतमा जे गर्यो गर्यो, तर अब उसले धेरै प्रचार गर्नुपर्छ, संसार वाबाट धेरै बाँच्नुपर्छ, उसलाई प्रार्थना गर, उसको आँखा हेर्न सक्नेछ। आमेन, हालेलुया, आमेन, हालेलुया। अनि जब उहाँ प्रार्थना गरिसकेपछि अनि हेर्न सक्ने भए पछाडि अनि यहाँ हननियाले प्रार्थना गर्न जब भनिसके पछाडि यसको अर्थ परमेश्वरको भेट हुँदा मानिस लड्न सक्छन्। आमेन। यसको अर्थ के हो त? परमेश्वरसँगको भेट हुँदा, परमेश्वरसँगको नजिक हुँदा। मलाई हाम्रो एउटा बुवाले एक दिन भन्नुहुँदै थियो, यो मानिस, म एक दिन लडेको थिएँ, एकपल्ट है धेरैपल्ट लडेँ, यो लड्नु भएको थियो। यो कसरी भएको लड्नु भन्दाखेरि एउटा लडाइँ यो छ, पवित्र आत्माले जब भरिन्छ अनि त्यतिखेर मान्छे लड्छ। लड्नु शैतान आयो र अनि लडायो मात्रै छैन, यहाँ लड्नु चाहिँ परमेश्वरको पवित्र आत्माले भरिएर लडिन्छ। जोसँग पवित्र आत्मा छ, भरिएको छ, त्योसँग पनि मान्छे त्यो पवित्र आत्मा सहन नसकेर मान्छे जमिनमा ढल्छ। आमेन। त्यसरी शाऊलको पनि त्यही भएको थियो। अनि एउटा सताउनेहरू, परमेश्वरलाई नराम्रो सोच्नेहरू, जसरी शाऊलले क्रिस्चियनहरूलाई विरोध गर्ने, क्रिस्चियनहरूलाई नराम्रो गर्ने, खेदो गर्ने, त्यसको आँखै बन्द गरिदिनु भयो। अनि परमेश्वरले स्वयं आफै भन्नुभयो, शाऊल शाऊल तिमी मलाई किन सताउँछौ? शाऊलले भने, प्रभु मैले तपाईँलाई कहाँ सताएँ? अब त्यो कहानी पढ्दै जानुभयो भने, त्यो प्रेरितको पुस्तक पढ्दै जानु भने सबै कुरा लेखेको छु, तर मैले मुख्य मुख्य मात्रै बुँदाहरू दिएँ। अनि हननियाले चाहिँ प्रार्थना गर्नु पर्यो र शाऊलले देख्ने भए। आमेन। जसको नाम हो पावल। पछाडि आएर शाऊललाई चाहिँ के बनाइदिए? पावल बनाइदिए। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। त्यस कारणले यहाँनिर हामीले यसको अर्थ स्पष्ट बुझ्नै पर्छ, परमेश्वरसँगको भेट हुँदा मानिस लड्न सक्छन्, लड्छन्। यो कुरा कन्फर्म तपाईँहरूले, मैले अरूलाई बुझाउँदा बुझ्दा अनि हामीले आफैले आफैलाई बुझ्नु पनि पर्छ, जान्नु पनि पर्छ। वास्तविक मान्छे लड्नु किन रहेछ, कसरी लडिन्छ भन्ने कुरामा यो हामी मात्रै हो कि हाम्रो भन्दा पहिला वक्ताहरूको पालामा पनि थियो कि वक्ताहरू पनि लडेका त रहेछन् नि त यहाँ, होइन र? पावल पनि लडेका रहेछन्, तपाईँको यूहन्ना पनि लडेका छन्, के अरे एलिया पनि लडेका छन्, अनि साउल जसको नाम पावल थियो ऊ लडेका छन्। अब म तपाईँहरूलाई जब यूहन्ना पनि कसरी लडेका छन् त, म त त्यसको पनि अर्थ तपाईँहरूलाई भन्छु। यूहन्नाले येशूको महिमामा लडे, येशूको महिमा देखेर ऊ लडे। 4 नम्बरमा तपाईँलाई देखाउँदैछु, प्रकाश 1:17 पढ्नु भने त्यहाँ छ, जब मैले उहाँलाई देखेँ म मरेको जस्तै उहाँका खुट्टामा लडेँ अथवा घोप्टो परेँ भनेर लेखेको। को भन्दाखेरि यसको अर्थ के बुझिन्छ भन्दाखेरि येशूको महिमा देख्दा डर र आनन्दले मान्छे लड्छ। डर र अर्को किसिम आनन्द, किनभने रोग बिमारबाट छुटकारा, आनन्द शान्ति भए पछाडि पनि मान्छे लड्छन्। आमेन, हालेलुया। लड्नुकै मतलब यही चाहिँ होइन।